राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। चितवनमा सम्पन्न पहिलो महाधिवेशनबाट चयन भएका 99 केन्द्रीय सदस्यमध्ये निर्वाचित पदाधिकारी र सदस्यलाई सभापति रवि लामिछानेले आज शपथ ग्रहण गराउनु भएको छ।
पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
सभापतिमा लामिछाने, उपसभापतिमा स्वर्णिम वाग्ले र सोभिता गौतम तथा महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको थियो। त्यस्तै सहमहामन्त्रीमा हरि ढकाल, असीम शाह र निशा डाँगी निर्वाचित हुनुभएको थियो। पार्टी स्थापनाको 4 वर्षपछि पहिलो पटक सम्पन्न महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक पनि आजै बसेको छ। बैठकले धन्यवाद प्रस्ताव र 3वटा आयोगमा मनोनयन सम्बन्धी प्रस्ताव पारित गरेको रास्वपाका नवनिर्वाचित महामन्त्री विपिन आचार्यले जानकारी दिनुभएको छ।
आज केन्द्रीय समितिमा मनोनयनका कुराहरू केही पनि भएको छैन। एउटा भनेको चाहिँ धन्यवाद प्रस्ताव, दोस्रो भनेको चाहिँ तीनटा आयोगमा चाहिँ मनोनयन गर्ने प्रक्रिया र यो सँगसँगै हामीले अब अलिकति हाम्रो अब केन्द्रीय समितिले चाहिँ वैधता पाइसकेपछि चाहिँ डिजिटल डोमेनहरूमा कसरी जाने भन्ने कुराको थोरै इन्टरनली कुराहरू पनि गरेका छौँ। आजलाई यति नै हो।
रास्वपाको विधान अनुसार 19 मध्ये वरिष्ठ नेतासहित 11 पदाधिकारी मनोनित हुने व्यवस्था छ भने 51 जना केन्द्रीय सदस्य पनि मनोनित गर्न सकिने प्रावधान छ। मनोनयनको विशेष अधिकार सभापति लामिछानेलाई दिइएको छ। तर महाधिवेशनपछि बसेको पहिलो औपचारिक बैठकमै मनोनयनको विषय प्रवेश गर्न नसकेको महामन्त्री आचार्यले जानकारी दिनुभयो।
मनोनयन विशिष्ट रूपमा पार्टीको सभापतिको चाहिँ विशेषाधिकार भएको कारणले सभापतिको निर्देशन जहिले हुन्छ त्यही अनुसार चाहिँ केन्द्रीय समितिको तयारी हुन्छ र त्यो केन्द्रीय समितिमा चाहिँ मनोनयन प्रक्रिया अगाडि बढ्छ।
चयनपछि उत्पन्न असन्तुष्टि र आकांक्षी व्यवस्थापनको चुनौतीका बीच पहिलो बैठकमा समेत मनोनयनको प्रस्ताव पेश हुन नसक्दा पार्टीभित्र त्यसलाई चासोका साथ हेरिएको छ। शपथसँगै सभापति रवि लामिछानेले पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र तथा घन्टी अङ्कित चिनो वितरण गर्नुभएको थियो। तर महाधिवेशनबाट निर्वाचित 3 जना सदस्यले भने प्रमाणपत्र नै प्राप्त गर्न सकेनन्। शपथ ग्रहणको अघिल्लो दिन रास्वपाले उनीहरूलाई निर्वाचित सूचीबाट बाहिर राखिएको भन्दै विवाद उत्पन्न भएको छ। उनीहरू निर्वाचन आयोगमा उजुरी लिएर पुगेका छन्। त्यसको छिनोफानो हुन बाँकी छ। उक्त विषयमा प्रश्न गर्दा रास्वपा केन्द्रीय सदस्य एवं सांसद आशिका तामाङले पद खाने कुरा नहुने जवाफ दिएर हँसाउनु भएको छ।
पार्टी कुनै एउटा व्यक्तिको लागि हो त, यो पार्टी होइन नि त, यो त देशको लागि जन्मेको पार्टी हो नि त। पार्टीको नामै राष्ट्रिय स्वतन्त्र पार्टी छ त। अनि बुझ्नु त, सबै स्वतन्त्र मान्छेहरू चाहिँ हुनुहुन्छ। खाने भन्नाले म खान नि मिल्छ?
तपाईँहरूले प्रमाणपत्र पाउनुभयो तर उहाँहरूले अहिलेसम्म प्रमाणपत्र पाउनु भएन।
भाइ, मेरो कुरा सुन्नुहोस् है, भात तरकारी खाने कुरा थाहा थियो, यो पदै खाने भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
रास्वपाको उपसभापतिमा पराजित तोसीमा कार्कीका अनुसार पहिलो बैठकमा सभापति लामिछानेले अबको पार्टी यात्राबारे निर्देशन दिनुभएको छ। पार्टीलाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने विषयमा सभापतिले मार्गनिर्देशन गरेको कार्कीले जानकारी दिनुभयो।
केन्द्रीय समितिको पहिलो बैठक बस्यौँ महाधिवेशन पछिको, ऐतिहासिक रह्यो। त्यसमा हामीले शुभकामना आदान प्रदान गर्ने, बधाई दिने र अबको पार्टीको यात्रा कसो कसो कुन ढङ्गले जाने भन्ने विषयमा पार्टी सभापतिबाट निर्देशन भयो र अझै जिम्मेवार भएर नयाँ यो कार्य समिति प्रस्तुत भएको छ।
रास्वपा महाधिवेशनमा विभिन्न समूह र नेतृत्वका आकांक्षीबीच कडा प्रतिस्पर्धा भएको थियो। झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको रास्वपाले देशको सबैभन्दा ठूलो दलको हैसियत बनाएको छ। तर महाधिवेशनपछि देखिएको असन्तुष्टि व्यवस्थापन भने नेतृत्वका लागि चुनौती बनेको छ। वरिष्ठ नेतादेखि पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनको विषय टुङ्गोमा पुग्न सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाउने चर्चा भए पनि त्यसबारे औपचारिक निर्णय भएको छैन। यही कारण महाधिवेशनपछि बसेको पहिलो बैठकमा समेत मनोनयनको प्रस्ताव नआउनुलाई पार्टीभित्रको असन्तुष्टि र आकांक्षी व्यवस्थापनसँग जोडेर हेरिएको छ। भद्रगोल व्यवस्थापनको आरोप खेपेको महाधिवेशनपछि पनि पार्टी नेतृत्वलाई आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्न सकस परिरहेको देखिएको छ। तर रास्वपाका नेता हेमराज थापा भने पार्टीभित्र गुट उपगुट बनाउने छुट कसैलाई नभएको बताउनुहुन्छ।
पक्ष त्यो पक्ष भनेर यस्तो विभक्त किसिमका कुराहरू गर्नु हुँदैन। हामी तपाईँ हामी सबैजना राष्ट्रिय स्वतन्त्र नेपाली जनताको जीवन गुट बनाउन आएको, गुट बनाउन आएको होइन, बुझ्नुभयो नि? त्यसकारण तपाईँहरू गुट नबनाउनुहोस्। नेपाली जनताको जिन्दगी गुट बनाउन आएका मान्छेलाई चाहिँ गुटको कुरा गर्नु भएन नि त। जनताको समृद्धि खुसी होइन, जनताको जनजीवनलाई गुट बनाउने हो। त्यसकारण यी जति पनि निर्वाचित भएका छन्, जति पनि मनोनित हुनुहुनेछ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानित प्रधानमन्त्री, सम्मानित हाम्रो पार्टीको सभापति, हामी सबैजना यो मुलुकको नागरिकको हितका निम्ति काम गर्ने मान्छेहरू हो।
निर्वाचित सदस्य तथा पदाधिकारीहरूले आफूहरूमा जिम्मेवारी थपिएको प्रतिक्रिया दिएका छन्। रास्वपाकी सहमहामन्त्री निशा डाँगीले जिम्मेवारी थपिएको महसुस भएको बताउनु भएको छ।
पार्टी सुरुवात दिनदेखि नै पार्टी बनाउनुपर्छ, यो पार्टी ठुलो बनाउनुपर्छ र हाम्रै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश बनाउनुपर्छ भनेर जोडिएको एउटा मलाई एउटा आजको दिनमा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। पार्टीका साथीहरूले धेरै ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। जसरी हिजोको दिनमा मैले निरन्तर पार्टीका लागि काम गरिराखेको थिएँ, फेरि पनि म त्यसरी नै निरन्तर केन्द्रीय सदस्य सँगसँगै सहमहामन्त्रीको भूमिकामा रहेर त्यसरी नै पार्टीलाई अझ राम्रो बनाउनको लागि काम निरन्तर गर्नेछु।
व्यावसायिक क्षेत्रबाट राजनैतिक यात्रामा आउनुभएकी विदुषी राणाले पनि आफूलाई थप जिम्मेवारी बोध भएको प्रतिक्रिया दिनुभएको छ।
व्यावसायिक त मेरो अब सबै छुट्टी नै सक्यो होइन, 4 महिना भइसक्यो, कम्पनी पनि गएको छैन। यो फुल्ली राजनीतिमा, किनभने यो एउटा जिम्मेवारी हो, ठुलो जिम्मेवारी हो होइन। त्यसले गर्दा त्यो जिम्मेवारी लिएपछि चाहिँ त्यसको काम गर्नै पर्छ, त्यो नगरिकन हुँदैन। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम जिम्मेवारीको बोध पनि भएको छ र मैले आफूले जानेको होइन, यति वर्षमा सिकेको कुराहरू चाहिँ मैले राम्रोसँग यसलाई उ गर्छु भनेर सोचेको छु। त्यसले गर्दाखेरि चाहिँ मैले जे काम गरे पनि, वेदर व्यवसाय एज अ व्यवसाय होस्, एज अ राजनीतिज्ञ होस्, एज कुनै पनि एउटा जुन पनि मैले एउटा भूमिका निभाएको छु लाइफमा, त्यो चाहिँ मैले जहिले पनि 100% अनेस्टीको साथै दिन्छु। र मलाई चाहिँ कस्तो छ, मेरो बानी कस्तो भने केही कुरा जिम्मा लिएपछि त्यसलाई चाहिँ एकदमै हुन्छ नि पुऱ्याएरै छोड्ने, त्यो चाहिँ मेरो बानी हो। त्यसले गर्दाखेरि राजनीतिमा पनि अब आइसकेको छु, अब भनेको कुराहरू सबै गर्छु भन्ने नै।
सकसका बीच चितवनमा महाधिवेशन सम्पन्न गरेको रास्वपाले बल्ल आज निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराएको छ। उनीहरूले जिम्मेवारी र उत्तरदायित्व थपिएको बताएका छन्। परम्परागत दलभन्दा फरक राजनीतिक अभ्यास गर्ने दाबी दोहोर्याएका छन्। तर महाधिवेशन व्यवस्थापनदेखि निर्वाचित सदस्य सम्बन्धी विवाद, मनोनयन प्रक्रियामा भएको ढिलाइ र पार्टीभित्र देखिएको असन्तुष्टि भने अझै समाधान हुन सकेको छैन, जसका कारण महाधिवेशनपछि पनि रास्वपाको आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। अब ती सबै असन्तुष्टि र विवादलाई मिलाउने जिम्मेवारी अन्तत सभापति रवि लामिछानेकै काँधमा पुगेको छ।